सो एभ्रिवान, सबैलाई स्वागत छ भिडियोमा। हामी रुमतिर जाँदैछौँ। आज अलिक फरक किसिमको बसमा बसिरहेका छौँ यहाँनिर। त्यसपछि हामी यहाँ बसमा बसेपछि यहाँ म्याक्सिम छ यहाँ यो युक्रेनबाट। म्याक्सिम।
यो।
यिनीहरू सब खोलेकाहरू छ साथीहरू। बसहरू घुम्दैछ। यो अलिक ठुलो बस छ यहाँनिर। यो बस चाहिँ दुई फ्लाइटको बसमा हामी यसो हिँडिरहेको छौँ। रुखलाई छोइरहेको छ बसले। यो बसको सेवा सुविधा दुई फ्लाइटको बस हो आज। यहाँ दुइटामा चाहिँ जोरी हुनुहुन्छ त्यहाँहरू। अनि म गाडी आइरहेको छ अगाडिबाट। अनि हाम्रो यहाँ सब गाइजहरू पछाडि बसिरहेको छौँ। हामी दुई फ्लाइट बसमा आज यात्रा गरिरहेको छौँ यहाँबाट। अनि यहाँ म छु, यहाँनिर म्याक्सिम छ। रुखलाई छोइरहेको छ, यति अग्लो छ यो बसले। रुखको पाता ड्याङ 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 हानिरहेको छ। त्यही भएर यो पनि अलग किसिमको आनन्द हो मान्छेले। यो चाहिँ मेरो ब्याग हो। हामी ड्युटीबाट घरतिर जाँदैछौँ। अनि यस्तो छ। आहा आहा आहा। मजा आइरहेको छ बसमा बस्नु आज। सधैँ आहा ड्युटीबाट रुममा जाँदा सधैँ निदाउने मान्छे आज यो बसले गर्दाखेरि उता सुतेर बसेर हेरिरहेको छु यहाँनिर लाएर। योदेखि यत्र हामी चाहिँ जानुपर्ने स्लुप्स हो। साइक्लिङ चलाइरहेछन्। हामी स्लुप्स सेन्टरमा छौँ। अहिले सेन्टरमा जानलाई उता जानुपर्छ भने चाहिँ हामी लेफ्ट टर्न गर्दैछौँ यहाँबाट। यो दुई फ्लाइटको बस हो, ठ्याक्क बस। सर लगाएर हामीलाई 15-20 मिनट टाढा छ हाम्रो गन्तव्य। साइलेन्ट भएर साइलेन्ट मुडमा छन् सबैजनाहरू। म मात्रै छु यहाँ खुसी यहाँनिर। यसको मजा लिएर आनन्द लिइरहेको छ बसको। YouTube दा।
YouTube?
Yeah.
Maybe.
Phone?
Phone, phone, no?
Oh, da. So, BK Vlog. So. अभी कुछ दिनों से सुन रहा हूँ। आज हम लोग दो फ्लाइट बस में इधर से उधर जा रहे हैं। बहुत आनन्द आइरहेछ। त्यही हो, त्यही भन्न चाहन्छु म। म बिस्तारै भाषाहरू सिकिरहेको छु, युक्रेन भाषाहरू। पछि म युक्रेन भाषाहरू कम्फर्टेबल भएपछि म युक्रेन भाषामा नि के भन्नेछु। मलाई भाषा सिक्न त ठिक लाग्छ, तर यो भाषा युक्रेन भाषा सिक्नै गाह्रो भइरहेछ मलाई, किन किन अरू भाषा त हल्का हल्का जानिसक्थेँ, तर यत्रो टाइम भइसक्यो, तर त्यही पनि सकिरहेको छैन। त्यही हो। मलाई मनपर्ने ठाउँ रहेछ।
काम गर्ने मानिसहरू अनि काम गर्ने ठाउँको ब्याग यो हो मुभी। अनि यहाँ ट्याक्क जङ्गलहरू छ, पानी पर्ने जस्तो गरिरहेको छ मौसम। अनि यो गाउँ पनि कति राम्रो गाउँ छ, यो मिलाएर बनाएको गाउँ जस्तो छ फुर्सदमा। सो सो ने ए दामी छ घाँस यहाँ जस्तो खुल्ला छ। अनि आज यो गाडीको अगाडि गाडी पनि सानो परिरहेको छ नि, हामी किनभने ठुलो गाडीमा छौँ नि, त्यो कारणले गर्दाखेरि दुई फ्लाइट भएको कारणले गर्दाखेरि अगाडि गाडीहरू सानो सानो देखिरहेको छ नि। हामी हुटमा छौँ अब, सम्झिनु नेपालको हुटमा बसेर ट्राभलिङ गरेर जस्तै हो यो। हुटको मजा लिँदैछौँ हामी बसेर। नेपालमा हुटमा बस्नु पर्थ्यो, यहाँ दुई फ्लाइट गाडी छ, त्यही भएर हुटको मजा चाहिँ यसबाट लिइरहेको छौँ। आज गाडीको सफारी गरिरहेको छौँ यहाँनिर आज। यो उतातिर उस्ताकतिर समुद्र छ नि त्यहाँ, त्यही भएर यो बाल्टिक सी हो, त्यसको लागि लगेर जाँदैछ यहाँबाट अर्को गाडीहरूले। यो एउटा बोर्डिङको लागि यो ब्रिज। हामी जहिले पनि यहाँ एभ्रिडे यहाँबाट हिँड्छौँ हामी ब्रिजहरू। ट्राफिक सिग्नल हाम्रो लागि ग्रिन सिग्नल आइरहेछ, यी सिग्नलै छोला जस्तो छ है। यसै यो साँझको टाइम छ नि, यो सबको ड्युटी भ्याइएर रुमतिर जाने टाइम हो नि। यो गाडीहरू लाइन टु लाइन लागेर हिँडिरहेछन् यहाँनिर। अनि के अरे यसो हिँड्दाखेरि हाइवेमा साइडतिर यसो घरहरू देखिन्छ। यो घर पनि कति राम्रो छ, ट्याक्क लगाएर वरिपरि। मलाई पनि यो घर मन परिरहेको छ, यस्तै खालको घर, वरिपरि केही नहोस्, यस्तै खुल्ला ठाउँ होइन बस्नलाई। मलाई मनपर्ने घर चाहिँ यो पनि एउटा। डेली आएर यो घरलाई हेर्छु मैले यहाँबाट। वरिपरि यो घरको वरिपरि केही पनि छैन, ट्याक्क लगाएर यो त्यो हिसाबले यस्तो छ यो घर। यसलाई जुमिङ गर्दाखेरि यस्तो यस्तो ट्याक्क देखिन्छ यसको जुमिङ। यो हो मलाई मनपर्ने घर एउटा, मलाई मनपर्ने घर हो यो। ट्याक्क यो पनि त्यस्तो हो। प्रायः जसो सबै घर राम्रै हुनुहुन्छ। यहाँ आएर एक दिन आएर यस्तो भिडियो सुट गर्नुपर्ने छ यो ठाउँमा मैले ट्याक्क लगाएर। आज हामी ट्राफिक सिग्नलको अलिकति तल तल मात्रै छौँ। ल चुइस जस्तो छ यहाँनिर। अनि यतातिर गाउँबारीहरू गहुँहरू लगाइरहेको छन्, गहुँ तोरीहरू लगाइरहेको छन् यहाँ। धेरै जसो गहुँहरू बिक्री हुन्छ, गहुँ तोरीहरूको। अनि यतातिर बस्ती छ ठुलो, यो चाहिँ बस्ती हो यो बस्ती, नेपालीमा बस्ती भन्छन् मान्छेहरूको। तर यो बस्ती पनि सब कम्प्लिट बस्ती हो यो। फेरि नेपालको अव्यवस्थित बस्ती होइन, व्यवस्थित बस्ती हो यो। यहाँ सब सेवा सुविधा छ यो बस्तीमा। अनि यहाँनिर हामी ग्रिन इनर्जीको लागि चाहिँ फ्यानहरू त्यहाँनिर ट्याक्क लागेको छ। रातो सिग्नल दिइरहेको छ यहाँनिर अगाडिबाट ट्याक्क लगाएर। अनि यसको अगाडि चाहिँ एउटा सुपर कार छ यहाँनिर। यहाँनिर सुपर कार यहाँनिर यसको त्यो छेक्यो छिटो अर्को अगाडि जा सिग्नल आइसक्यो। यहाँनिर ट्रकको पछाडिबाट केएम लेखेको पछाडिबाट सुपर कार छ यहाँनिर। बाइकहरू रिम्सले हो, बाइक चढेर घुम्ने भन्ने कुरा त बाइकको लाइसेन्स चाहिन्छ, टाइम चाहिन्छ। कोसिस छु म त्यो पनि कुनै दिन सफल होला त्यो कुरा।
Well, yeah, you can't buy happiness. I mean, that may be happy for a little while, but I mean, I was just probably almost
Super car, super car, super car.
find. I don't know. I look back on going to secondhand stores and stuff like that and finding a little treasure like that, and that actually meant more to me because it was more of a stab in the dark in a way.
सिग्नल परेर सिग्नल खोलिसक्यो। अब फेरि क्रस गर्दैछौँ। सो यहाँनिर आएर डिसिजन हुन्छ कि हामी कुन बाटो जान्छौँ भनेर। यो बाटो गयो भने हामी चाँडै पुग्छौँ रुममा, यो बाटो गयो भने टाइम लाग्छ। तर आज यही बाटो लग्यो। ल धन्यवाद ड्राइभरलाई। ड्राइभर कहाँ थाहा छैन, ड्राइभरलाई धन्यवाद। यसको अब हल्का अगाडि गएर अब हाम्रो स्टेसन आउँदैछ बाल्टिस्का। सो अब झर्ने टाइम हुँदैछ हामी। अब त्यसपछि निस्केर जाँदैछौँ यहाँनिरबाट। कुरा छ। अब त्यसपछि अब हामी यहाँ झर्दैछौँ बसबाट यहाँनिर। एकछिन भाइ भाइ पाका पाका दा यहाँनिर हाम्रो स्टेसन। त्यसपछि म यहाँनिर झर्दैछु अनि बसमा बिर्सेला मलाई। सो म हामी कम्प्लिट भइसकेको छ आज मिसन। त्यही हो। कहाँ जाने हो? Thank you so much watching my video.